नमस्ते साथीहरू, आज पनि म तपाईलाई एउटा फरक एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु र आज तपाईलाई म एडोब फोटोसप CC 2020 जुन लेटेस्ट भर्सन हो साथीहरू, त्यसमा चाहिँ तपाईले एउटा स्याम्पल भिजिटिङ कार्डको स्याम्पल कसरी बनाउन सकिन्छ भन्ने कुराहरू तपाईलाई म सेयर गर्न चाहन्छु साथीहरू। त्यसको लागि म आफ्नो डेस्कटपतिर तपाईलाई लैजान चाहन्छु साथीहरू। यसको लागि सबभन्दा पहिला के गर्ने त भन्ने साथीहरू, क्रिएट न्यू भन्ने बटनमा क्लिक गर्नुहोला। क्रिएट न्यूमा क्लिक गर्नुहोला अथवा तपाईले सर्ट कीद्वारा Ctrl+N गर्यो भने पनि तपाईले यो अप्सन चाहिँ निकाल्न सक्नुहुन्छ अथवा यो चाहिँ नयाँ अप्सन चाहिँ आउँछ साथीहरू। त्यसको लागि सबभन्दा पहिला चाहिँ के गर्ने त भन्दा यहाँ विड्थ चाहिँ 8 नै राखेको छ साथीहरू। मैले 8लाई अलिकता मैले यसलाई घटाएँ साथीहरू, यसलाई म 6 राख्न चाहेँ, 6 इन्चेस। यो चाहिँ यसलाई मैले चाहिँ 4 राखेँ साथीहरू। अनि इन्चेसमै राख्नु होला साथीहरू, जुन यो सब दिएको छ यो इन्चेसमै राख्नु होला, इन्चेसमै राख्नु होला। इन्चेसमा राखिसकेपछि त्यहाँ इन्चेसमै सबै सेट हुने गर्दछ। कलर RGB नै राख्नु होला। यो राखिसकेपछि यहाँ ब्याकग्राउन्ड कन्टेन्ट्स चाहिँ व्हाइट नै राख्नु होला। यसपछि त तपाईले चाहिँ ओके भन्ने बटनमा क्लिक गर्नु होला। यो गरिसकेपछि साथीहरू यहाँ रेक्टेङ्गल सेपको एउटा चाहिँ रेक्टेङ्गल सेपको ज्योमेट्री फिगर आउँछ। यो आइसकेपछि अब तपाईले के गर्नु पर्यो त भन्दा साथीहरू, सबभन्दा पहिला चाहिँ मैले भिजिटिङ कार्डको चाहिँ यसलाई 4 बाई 6 बाई 4 हैन, यसको चाहिँ हामी लेन्थ चाहिँ 6 इन्च लिएको छु मैले, जुन चाहिँ यसको चाहिँ विड्थ छ, चौडाइ छ, म यसको 4 सेन्टिमिटर लिएको छु साथीहरू। अब त्यसलाई चाहिँ सबभन्दा पहिला के गर्नु पर्यो भन्ने साथीहरू, हामीले बर्डर गर्नुपर्ने हुन्छ। बर्डर गर्नको लागि अब तपाईले के गर्नु पर्यो त भन्दा मैले चाहिँ एउटा कुनै एउटा रेक्टेङ्गल लिन्छु साथीहरू, एउटा रेक्टेङ्गल लिएँ। यो रेक्टेङ्गल लिइसकेपछि अब मैले चाहिँ यो सिलेक्ट गरेँ साथीहरू। यो सिलेक्ट गरिसकेपछि यहाँ तपाईँ अलिकता मैले छोडेर मैले यहाँ गरेँ साथीहरू। यति गरिसकेपछि अब जुन यो रेक्टेङ्गल सेपमा आएको साथीहरू छ, जुन यो माथि जुन छ नि तपाईको जुन राख्नुभयो भने यदि तपाईले आफ्नो डेस्कटप अथवा कम्प्युटरमा ल्यापटपमा तपाईले पनि यो गर्नुभयो भने यदि जुन यो गर्नुभयो छ नि, यो माथिको जुन कलर छ त्यही कलर चाहिँ यहाँ एटोमेटिक फिल हुने गर्दछ साथीहरू। यो भइसकेपछि अब तपाईले के गर्नु पर्यो त भन्दा साथीहरू, मैले चाहिँ एउटा फेरि एउटा कुनै यसलाई डिजाइनमा कन्भर्ट गर्नको लागि मैले एउटा कुनै यहाँ रेक्टेङ्गल चाहिँ एउटा सेप चाहिँ एउटा लिन्छु साथीहरू। मैले पनि एउटा रेक्टेङ्गल सेपै लिएँ मैले साथीहरू। रेक्टेङ्गल सेप लिइसकेपछि मैले चाहिँ के गर्छु त भन्दा साथीहरू, जुन यहाँदेखि मैले सिलेक्ट गर्छु, यो सिलेक्ट गरेँ साथीहरू, मैले यति कार्डलाई मैले एउटा सिम्पल खालको चाहिँ भिजिटिङ कार्ड कसरी बनाउने खालको कुराहरू मैले आज त तपाईँलाई सेयर गर्न चाहेँ। यति चाहिँ सिलेक्ट गर्नु होला साथीहरू। यो सिलेक्ट गरिसकेपछि अब तपाईले यो गरिसकेपछि अब यसमा कलर फिल गर्नुपर्ने हुन्छ। कलर कुन फिल गर्ने त भन्दा अब जुनसुकै एउटा कलर चाहिँ तपाईले फिल गर्नुपर्ने हुन्छ। यसको लागि अब हामीले केमा जानु पर्यो त भन्दा यो जुन रेड छ त्यसमै क्लिक गर्नु होला सर। तल गएपछि अब तपाईले कुनै एउटा अरू कलरहरू तपाईले लिन सक्नुहुन्छ। यसको लागि मैले चाहिँ एउटा ग्रिन कलर लिएँ साथीहरू। यहाँ ग्रिन कलर लिइसकेपछि माथि ओके गर्नु होला साथी। यो गरिसकेपछि अब चाहिँ यसलाई चाहिँ गर्नुको लागि हामीले यसमा कलर फिल गर्नुको लागि के गर्नु पर्यो त भन्दा अल्ट ब्याक स्पेस गर्नुपर्ने हुन्छ। अल्ट ब्याक स्पेस गरिसकेपछि साथीहरू एउटा यहाँनिर चाहिँ एउटा यस्तो बोर्ड आउँछ साथीहरू। यो बोर्ड आइसकेपछि अब यो अलिकता एट्र्याक्टिभ भयो साथीहरू, एट्र्याक्टिभ खालको भयो। र यसमा अब तपाईले यसमा चाहिँ कुनै एउटा चाहिँ जस्तै कुनै सिम्बोलहरू राख्न खोज्नुभयो भने तपाईले त्यो पनि पाइन्छ साथीहरू। यसको लागि मैले यसमा चाहिँ जुन मैले यहाँ कर्सर गरिरहेको छु त्यसमा मैले कुनै दुईटा अथवा कुनै एउटा राख्दा पनि हुन्छ साथीहरू। कुनै एउटा चाहिँ जुन तपाईले कुन सेक्टरमा बनाउने हो त्यसको चाहिँ कुनै लोगो चाहिँ राखेर त्यहाँ राख्न सक्नुहुन्छ। यसको लागि मैले चाहिँ सबभन्दा पहिला चाहिँ फाइल भन्ने बटनमा जानु होला साथीहरू। फाइल भन्ने बटनमा ओपन भन्ने उसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले जुनमा सेभ गर्नुभएको छ नि, कुनै एउटा आइकन तपाईले सेभ गर्नुभएको छ नि, अब त्यहाँ जानु होला। म चाहिँ तपाईको अब यहाँ सेभ डकुमेन्टमा जान्छु साथीहरू। यहाँनिर तपाईको म पिक्चर भन्ने उसमा चाहिँ क्लिक गरेँ साथीहरू। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईको मेरो उसमा चाहिँ थुप्रो चाहिँ तपाईले यहाँ भेट्न सक्नुहुन्छ साथीहरू। जस्तै तपाईको मैले कुनै एउटा लिए, एउटा कुनै उहरू लिन्छु साथीहरू। मैले यहाँ डाउनलोड गरेको छु, एउटा कुनै कुराहरू मैले यहाँ लिन छु। यसको लागि मैले चाहिँ तपाईलाई मैले एउटा कुनै यो एउटा लोगो लिन्छु मैले। जस्तै यो लोगो लिएँ साथीहरू मैले। यो लोगो लिएपछि अब यहाँ ओपन भन्ने बटन छ, त्यसमा ओके गर्नुपर्छ साथीहरू। ओके गरिसकेपछि अब तपाईले जुन लिन खोज्नु भएको जुन छ नि, त्यसलाई चाहिँ तपाईले चाहिँ अब यहाँ आइसकेको अवस्था छ साथीहरू। यो आइसकेको छ अवस्था छ। अब चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने अब यसलाई चाहिँ तपाईले ड्र्याग गरेर अर्कोमा लान सक्नुहुन्छ साथीहरू। यसको लागि तपाईले के गर्नु पर्यो त भन्दा साथीहरू, पहिला चाहिँ उसमा जाने, पहिला चाहिँ एकछिन साथीहरू, यसमा जाने, यसलाई ब्याक स्पेस गर्ने, यसलाई ब्याक स्पेस गर्ने। अब तपाईले यो भएको अवस्था छ साथीहरू। अब चाहिँ तपाईले चाहिँ यसलाई जुन छ यसलाई ड्र्याग गरेर तपाईले चाहिँ यसमा लिनुपर्ने हुन्छ साथीहरू। यसमा मैले यहाँनिर राख्न खोजेँ साथीहरू। अब यो आएको अवस्था छ साथीहरू। यसलाई चाहिँ तपाईले चाहिँ तल माथि सारेर राख्न सक्नुहुन्छ साथीहरू। हो, यो आएको अवस्था छ साथीहरू। यसरी तपाईले जस्तै यसलाई तपाईले चाहिँ बढाउन खोज्नुभयो भने पनि सक्नुहुन्छ साथीहरू। मैले एउटा राखेँ। त्यस्तै गरी मैले कुनै अर्को चाहिँ तपाईले लिन्छु भन्ने लाग्यो भने तपाईले कुनै अर्को पनि राख्न सक्नुहुन्छ साथीहरू। यसको लागि मैले अलिकता अर्को खाले चाहिँ लिन खोजेँ साथीहरू, अर्को पनि लिन खोजेँ। यसको तपाईलाई जस्ट तपाईलाई चाहिँ मैले एउटा फर्मेट दिन खोजेको हो। यसको लागि तपाईले फेरि केमा जानुपर्ने हुन्छ, यहाँनिर पिक्चर भन्ने छ साथीहरू मेरो यहाँ, म त्यसमा जान खोजेँ र कुनै अर्को जुनसुकै तपाईलाई मनपर्छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ तपाईको आवश्यकता अनुसार। र यसको लागि मैले कुनै एउटा यो लिएँ साथीहरू, यो लिन खोजेँ। यसको लागि अब यहाँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यो छ, अब यो चाहिँ सिम्बल चाहिँ त्यसमा लिनुपर्ने हुन्छ साथी। त्यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दा साथीहरू, जुन यो लिएको छ मैले यो चाहिँ लग्नु पर्यो यसमा र यहाँनिर चाहिँ अब मलाई राख्नुपर्ने हुन्छ। यहाँतिर सिलेक्ट गरेँ साथीहरू। यसको लागि अब चाहिँ यसलाई अलिकता भित्र लिनु पर्यो साथीहरू, किनभने अलिकता यसलाई राम्रो देखियोस् भनेर राखेको साथीहरू। ल, कति राम्रो देखियो है। यसरी तपाईले चाहिँ आफ्नो उसलाई चाहिँ राख्नुपर्ने हुन्छ। अब तपाईको कुनै कुरा लेख्नु पर्यो भने जस्तै तपाईको फोन नम्बर एनी कुनै त्यो कुरा लेख्नु खोज्नुभयो भने तपाईले के गर्नु पर्यो भने साथीहरू, अब तपाईले जुन यसमा चाहिँ यसमा जाने यो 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 उसमा जाने होरिजेन्टल टाइप मास्क टुल भन्ने छ सर, त्यसमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईले राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि तपाईले यहाँनिर तपाईको राइट क्लिक गरिसकेपछि यहाँ होरिजेन्टल टुल टाइप भन्ने यहाँ ऊ आउँछ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू माथिको। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो कुराहरू लेख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर तपाईको कुनै कम्पनी होला त्यसको नाम लेख्न सक्नुहुन्छ है। म चाहिँ जस्ट आफ्नो चाहिँ यहाँनिर तपाईको नाम लेख्न चाहन्छु र तपाईले यसरी तपाईले चाहिँ नि आफूलाई लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर तपाईको यहाँनिर यसलाई मैले अलिकता यसलाई मैले ब्याक स्पेस गरेँ साथीहरू। अनि अब यसमा तपाईले एकछिन यसलाई म ब्याक स्पेस गरेँ, यहाँ तपाईले चाहिँ आफ्नो नम्बर अथवा आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ, आफ्नो नेम राख्न सक्छ। म चाहिँ फोन नम्बर राख्न सकेछ, मलाई आफ्नो नाम राख्न खोजेँ है। अब यसको लागि मैले UNDAR यस्तो आयो। अब यो हामीले किन उता गएको भनेपछि जुन हाम्रो यो फन्ट छ एकदम ठुलो भयो हैन। यसको लागि यो घटाउनलाई हामीले के गर्नु पर्यो त भन्दा यो घटाउनलाई यहाँनिर तपाईको यहाँ जानुपर्ने हुन्छ र यहाँनिर जुन यो छ यो चाहिँ घटाउनु पर्ने हुन्छ। हामीले यो जुन छ यो बढी भएको छ, यसलाई घटाउने है, यो यहाँतिर राख्नुपर्ने हुन्छ है, यो धेरै ठुलो भयो, यो राख्नुपर्ने हुन्छ। र यसको लागि अब हामीले अलिकता हाम्रो यो नभएको अवस्था छ साथीहरू। फेरि पनि अब फेरि त्यसमा जाने है, त्यसमा जाने होरिजेन्टल टुल टाइपमा जाने र यहाँनिर मैले बिचतिर क्लिक गरेँ साथीहरू। यसो गर्दा सजिलो हुन्छ। यसको लागि अब तपाईँले यो बढाउन सक्नुहुन्छ साथीहरू। यसको लागि यो चाहिँ बढाउँदै जाने, ठुलो आउँछ साथीहरू। अझै तपाईँले बढाउन खोज्नुभयो भने यसमा जाने र मैले 14 राख्न खोजेँ साथीहरू। र अझै तपाईँले अलिकता ठुलो बनाउन खोज्नुभयो भने 24 यतातिर लगाउन सक्नुहुन्छ साथीहरू। यसको लागि अब मैले यहाँ नाम राखेको छु, तपाईँले अब आफ्नो फोन नम्बर आफ्नो उसको सबै राख्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले राख्न सक्नुहुन्छ। यसको लागि मैले चाहिँ आफ्नो नाम लेखेँ। यसरी तपाईँले यसरी मैले लेखेँ साथीहरू। यसरी तपाईँले पनि आफ्नो नाम लेख्न सक्नुहुन्छ है। आफ्नो अफिस होस् अथवा जुनसुकै संस्था भयो भने त्यसको नाम लेख्न सक्नुहुन्छ, फोन नम्बर राख्न सक्नुहुन्छ। यसरी तपाईँले मैले एउटा सिम्पल ऊहरूको मैले तपाईँलाई देखाउन खोजेँ। र अब तपाईँले यसलाई जस्तै व्हाइट कलरमा देख्न चाहनुहुन्छ भने सिलेक्ट गर्नु पर्यो साथीहरू। सबभन्दा पहिला के गर्ने, यसलाई सिलेक्ट गर्ने। यसलाई सिलेक्ट गरिसकेपछि अब जुन यो सिलेक्ट गरिसकेको छ साथीहरू, यसरी तपाईँले यो सिलेक्ट भएको अवस्था छ। र अब चाहिँ तपाईँले जस्तै यो चाहिँ यो कलरमा हैन अरू कलरमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भने पाउनुहुन्छ। यसरी तपाईँले एउटा सिम्पल चाहिँ भिजिटिङ कार्ड बनाउने चाहिँ स्टाइल यसरी बनाउन सक्नुहुन्छ भन्ने कुराहरू जानकारी गराउँदै म आजको क्लासबाट बिदा हुन चाहन्छु र मेरो आगामी क्लासका भिडियोहरू पनि हेर्दै जानुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।